उदयपुरको बेलवा नगरपालिका 3 मा थारू नेवार जातिका समुदाय मिलेर 13 घरले तपेश्वरी मध्यवर्ती सामुदायिक होमस्टे सञ्चालनमा ल्याएका छन्। 26 जना पाहुना अट्ने क्षमताको सामुदायिक होमस्टेमा थारू नेवार लगायत अन्य विभिन्न जातिको संस्कृति झल्कने गरी सञ्चालनमा ल्याइएको हो। होमस्टेमा बस्न आएका पाहुनाहरूले जातीय संस्कृतिसँगै मौलिक खानाका परिकारको स्वाद लिन पाउने साथै कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्रमा पर्ने भएकोले आरक्षणको प्रचार प्रसारमा समेत सहयोग पुग्ने तपेश्वरी मध्यवर्ती सामुदायिक होमस्टेका व्यवस्थापन समितिका अध्यक्ष नन्दीलाल चौधरीले बताउनुभयो।
प्रकृतिले दिएका स्थलहरूलाई देखाउने र त्यस पछाडि हाम्रो यहाँको खानपानको हिसाबमा हामीले यही गाउँघरमा रहेको, हाम्रै मौलिकतामा रहेको, हाम्रो आफ्नै किसिमको वासस्थान रहेको एउटा गाउँघरको वासस्थान जस्तो हुन्छ त्यस्तैमा रहेर हामीले एउटा कोठाबाट सञ्चालन गरेका छौँ। र हाम्रो यहाँको पहिलो चाहिँ कुरो के रहेछ भने परिकारहरू, जस्तै हामी चार घर थारू भएको नाताले हाम्रो परिकारहरू थारूको किसिमले भए पनि नभए पनि हामीले एकरूपता ल्याएर पनि खुवाउन सक्ने, जस्तै अब हाम्रो माछा भयो, घुङ्गी भयो।
आइडिएस नेपालको सहयोगमा विभिन्न स्थानमा सञ्चालित होमस्टेको अवलोकन गरेपछि 2074 सालमा फागुन 14 गतेबाट होमस्टे सुरु गरिएको हो। कोशी टप्पुमा आन्तरिक तथा बाह्य पर्यटक आउने तर मध्यवर्ती क्षेत्रमा पर्यटक नआउने कारण यस क्षेत्रको प्रवर्धनको लागि होमस्टे सञ्चालनमा ल्याइएको होमस्टे सञ्चालक चन्द्रबहादुर खड्काले बताउनुभयो।
होमस्टेलाई किन ल्याउन चाह्यौँ भने हामी चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षको छेउमा बसेका छौँ, यसको मध्यवर्ती क्षेत्रमा हामी रहेका छौँ। यो कोशी टप्पुमा पर्यटनहरू, आन्तरिक र बाहिरी पर्यटनहरू चाहिँ आउने गर्छन् र ती पर्यटकहरू यो तपेश्वरी हाम्रो यो भेगमा चाहिँ नआइरहेको अवस्थाले चाहिँ हामीलाई, म चाहिँ एउटा समितिको अध्यक्ष पनि भएको नाताले पर्यटनहरू यहाँ नआएको कारणले गर्दाखेरि यहाँको आर्थिक सामाजिक विकासहरू हुन नसकेको आफूलाई महसुस हामीले गऱ्यौँ।
नगरपालिकाले नगरको विकासको लागि कृषि र पर्यटनलाई मुख्य रूपमा अघि सारेको छ। होमस्टेको माध्यमबाट बेलका नगरपालिकाको विकास गर्ने उद्देश्यले मध्यवर्ती क्षेत्रबाट होमस्टे सुरुवात गरिएको बेलका नगरपालिकाका प्रमुख दुर्गा कुमार थापाले बताउनुभयो।
सुरुवात चाहिँ मध्यवर्ती क्षेत्र भएको हुनाले त्यहाँबाट हामीले गरेको हो र त्यो उहाँहरूलाई हामीले तालिम पनि दिएको छौँ र बेलका नगरपालिकाले त्यो त्यहाँनिर त्यो होमस्टेलाई प्रवर्धन गर्न खास गरी विशेष गरी थारू समुदायको भएको हुनाले एउटा के अरे थारूहरूको चाहिँ विभिन्न सामग्रीहरू सङ्कलन गर्ने ठाउँ छ नि।
ग्रामीण क्षेत्रको पर्यटन विकासमा होमस्टेले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ भने ग्रामीण भेगका नागरिकहरूका लागि गतिलो आय स्रोत पनि बनेको छ। त्यसैले होमस्टे सम्भव भएका ग्रामीण भेगका नागरिकहरूलाई होमस्टे सञ्चालनका लागि प्रोत्साहित गर्न सके पर्यटकहरू पनि रमाउन सक्छन् भने आर्थिक स्तर पनि उकास्न सकिन्छ, जसले गर्दा सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थकता दिलाउन टेवा पुर्याउने देखिन्छ।